नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। नेप्सेमा सर्किट ब्रेकको सीमा परिवर्तन गरिएको छ। 8% मूल्य घटबढमा बजार बन्द हुने व्यवस्था गरिएको छ। सेयर मूल्य एकै दिन 15% सम्म घटबढ हुन सक्ने व्यवस्था लागू गरिएको छ। यसबाट बजार प्रभावित हुने चिन्ता पनि व्यक्त गरिएको छ। नेपाल सेयर बजार लगानीकर्ता संघले पुँजी बजारमा हालै लागू गरेका नीतिगत व्यवस्थाहरूलाई गैर कानुनी, षड्यन्त्रपूर्ण र स्वार्थ समूहको प्रभावमा ल्याएको आरोप लगाउँदै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा निवेदन समेत दिएको छ। संघले यस व्यवस्था तत्काल खारेज गर्न, संलग्न अधिकारीहरूलाई निलम्बन गरी संसदीय छानबिन गर्न र दोषीमाथि कारवाही गर्न नै माग गरेको छ। संघका अध्यक्ष हरिबहादुर केसीको हस्ताक्षर रहेको निवेदनमा करिब 76,55,000 भन्दा बढी सर्वसाधारण लगानीकर्ताको हकहित संरक्षणका लागि आवाज उठाइएको उल्लेख छ। पुँजी बजारको प्रमुख नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेभोन नै सबैभन्दा विवादित बनेको दावी गर्दै लगानीकर्ताको हित संरक्षण गर्ने ऐनको उद्देश्य व्यवहारमा कार्यान्वयन नभएको गुनासो गरिएको छ। निवेदनमा नेपाल स्टक एक्सचेन्ज नेप्सेले लागू गरेको सर्किटको प्रक्रियालाई विवादित भन्दै खारेज गर्न माग गरिएको छ। संघका अनुसार नयाँ व्यवस्थाले एकल कम्पनीको सेयर मूल्यमा एकै दिन 30% सम्म र समग्र सूचकमा 16% सम्म उतार चढाव हुने जोखिम बढाउनेछ। यस्तै विदेशमा रहेका लगानीकर्ताले 24 घण्टा खरिद बिक्री आदेश दिन सक्ने सुविधा सकारात्मक भए पनि आवश्यक कानुनी प्रक्रिया पूरा नगरी लागू गरिए कानुनी रूपमा शून्य हुने संघको जिकिर छ। मध्यपूर्वको युद्धले प्रभावित आयोजनाहरूको म्याद थपका लागि निर्माण व्यवसायीले माग गरेका छन्। अप्रत्याशित मूल्य वृद्धि भएको भन्दै लागत समायोजनको पनि उनीहरूको माग छ। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष निकोलस पाण्डेले मध्यपूर्वको युद्धले नेपालका धेरै आयोजनाहरू प्रभावित भएको भन्दै त्यस्ता आयोजनाहरूको म्याद थप हुनुपर्ने बताउनु भएको हो। युद्धका कारण कच्चा पदार्थ र इन्धन सहज रूपमा नपाउँदा आयोजनाहरू प्रभावित भएको भन्दै उहाँले त्यस्ता आयोजनाहरूका बारेमा सरकारले म्याद थप गर्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँका अनुसार पछिल्ला दिनहरूमा निर्माणाधीन धेरै आयोजनाहरूको लागत बढेर गएको छ। इन्धन र कच्चा पदार्थको अभावमा आयोजनाहरू प्रभावित भएको भन्दै उहाँले हाल भइरहेको अप्रत्याशित मूल्य वृद्धि र त्यसबाट प्रभावित आयोजनाका बारेमा सरकार गम्भीर हुनुपर्ने समेत बताउनुभयो। कुनै पनि निर्माण ठेक्का लगाउँदा आवश्यक इन्धन, डन्डी, सिमेन्ट लगायत सामग्रीको परिमाण र त्यति बेलाको ब्याजदरका आधारमा लागत अनुमान तयार गरिने र सामान्यतया 10 देखि 15% सम्मको मूल्य वृद्धि निर्माण व्यवसायीले आफैले थेग्ने मान्यता छ। त्योभन्दा बढी मूल्य वृद्धि भएमा सरकारले समायोजन गर्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको बताउँदै उहाँले सोही अभ्यास अनुसार सरकारले अब लागतबारे पनि पुनरावलोकन गर्नुपर्ने बताउनुभयो।
10 या 10देखि 15% सम्म मूल्य वृद्धिलाई चाहिँ निर्माण व्यवसायीहरू आफैले थेग्नुपर्ने भन्ने पनि एउटा मर्म हुन्छ, हैन। 15% सम्म चाहिँ मूल्य वृद्धि थेग्नुपर्छ भन्ने एउटा मान्यता हुन्छ। तर त्योभन्दा बढी मूल्य वृद्धि भयो भने चाहिँ त्यसलाई चाहिँ सरकारले एडजस्ट गर्ने विभिन्न तरिकाहरू हुन्छन्, फर्मुलाहरू हुन्छ, त्यसले एडजस्ट गर्ने भन्ने एउटा मूल्य मान्यता हुन्छ। यो नेपालको लागि मात्रै होइन, भारतको लागि मात्रै होइन, चिनको लागि मात्रै होइन, विश्वव्यापी यो मूल्य मान्यता हो र त्यसैमा चलेको हुन्छ।
अध्यक्ष पाण्डेले इन्धन आपूर्तिमा देखिएको समस्या अझ गम्भीर बन्न सक्ने सङ्केत गर्नुभयो। ओइल निगमले दैनिक ठूलो घाटा बेहोरिरहेको अवस्थाले भविष्यमा पेट्रोलियम पदार्थ आपूर्ति प्रभावित हुन सक्ने अवस्था आउन सक्ने बताउँदै उहाँले यस्तो परिस्थिति सिर्जना भएमा निर्माण कार्य नै पूर्ण रूपमा अवरुद्ध हुने जोखिम रहेको बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले देशको आर्थिक समृद्धिका लागि ऊर्जा क्षेत्रको विकास अपरिहार्य रहेको बताउनु भएको छ। सांसदहरूसँगको एक छलफलमा अध्यक्ष कार्कीले ऊर्जा क्षेत्रको विकास नभइकन अन्य कुनै पनि विकासको कल्पना गर्न नसकिने पनि बताउनुभयो। उहाँले जलविद्युत आयोजना निर्माणमा भइरहेका नीतिगत र संरचनागत अवरोध हटाउन 10 वर्षका लागि विशेष कानुन वा ऊर्जा सङ्कटकाल घोषणा गर्न सरकार र संसदको ध्यानाकर्षण गराउनुभयो। विशेष गरी वन तथा वातावरण मन्त्रालयका नीतिहरू विकास मैत्री नभएको उहाँको गुनासो छ।
10 वर्षको लागि यो सङ्कटकाल घोषणा गर्नुपर्छ पनि भने धेरैचोटि। सङ्कटकाल शब्द चाहिँ ठिक भएन भनेर भन्नुहुन्थ्यो। शब्दको मर्मलाई बुझेर गरिदिनु भयो भने भइहाल्यो भन्ने खालको हामीले कुरा गरिरहेका छौँ। वास्तवमा विकास गर्ने हो भने यसलाई चाहिँ अलिकति व्यवस्थित र एकद्वार प्रणालीबाट, किनभने आजको दिनमा झन्डै झन्डै 16वटा मन्त्रालय जानुपर्छ, झन्डै अहिले त 36वटा जति विभाग जानुपर्छ भनेपछि कुनै पनि आयोजनाहरू हामीले अगाडि बढाउन सक्ने स्थितिमा छैन। त्यसैले गर्दाखेरि माननीयज्यूहरूले यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ।
इपानका अध्यक्ष कार्कीका अनुसार हाल नेपालमा उत्पादित करिब 4020 मेगावाट विद्युतमा निजी क्षेत्रको योगदान झन्डै 85% पुगिसकेको छ। हालसम्म 12,500 मेगावाटको विद्युत खरिद सम्झौता भइसकेको र करिब 21,000 मेगावाट विभिन्न अध्ययन तथा अनुमति पत्रको चरणमा रहेको जानकारी उहाँले दिनुभयो। नेपालले पहिला स्वदेशी खपतमा जोड दिनुपर्ने र बढी भएको बिजुली मात्र छिमेकी देशहरू भारत वा बङ्गलादेशमा बेच्नुपर्ने कार्कीको सुझाव छ। यस्तै ऊर्जा क्षेत्रको विकासका लागि कानुनी र संरचनागत समस्या रहेको भन्दै सांसदहरूले नीतिगत र संरचनागत अवरोधलाई हटाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। सुदूरपश्चिम प्रदेशमा जलविद्युत आयोजना निर्माणका सम्भावना र चुनौतीबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसदहरूले ऊर्जा क्षेत्रलाई देशको आर्थिक पुनरुत्थानको प्रमुख आधारका रूपमा प्रस्तुत गर्दै नीतिगत अवरोध हटाउन, प्रसारण पूर्वाधार विस्तार गर्न र दीर्घकालदेखि रोकिएका आयोजनाहरू अघि बढाउन जोड दिएका हुन्। कार्यक्रममा सांसद हरिमोहन भण्डारीले देशको वर्तमान आर्थिक अवस्था गम्भीर रहेको बताउनुभयो। उहाँले ऊर्जा नै अबको एउटै आशाको किरण भएको बताउँदै यसको विकासका लागि देखिएका समस्याबारे संसदमा कुरा उठाउने उल्लेख गर्नुभयो। मुलुकमा 28 खर्बभन्दा बढी सार्वजनिक ऋण रहेकाले यसलाई घटाउन पनि ऊर्जाको विकास जरुरी रहेको उहाँको भनाइ छ।
देशको अर्थतन्त्र ध्वस्त छ, 28 खरबमाथि ऋण छ। म यस्तो हेर्दैछु, म नयाँ माननीय भएर आउँदाखेरि म प्रत्येक मन्त्रालय प्रत्येक ठाउँ आउँदाखेरि तलब खुवाउन गाह्रो स्थितिमा बजेट आउँदैछ, त्यो अवस्थामा हामी छौँ। यो देश धनी बनाउनका लागि एक नम्बरमा म ऊर्जाका लागि पहल गर्छु भन्ने।
अर्का सांसद जनकराज गिरीले सुदूरपश्चिम प्राकृतिक स्रोत साधनले सम्पन्न भए पनि अझै सङ्घीय अनुदानमा निर्भर रहनु परेको अवस्था रहेको बताउनुभयो। उहाँले सुनको कचौरा लिएर भिख माग्ने अवस्थामा सुदूरपश्चिम रहेको टिप्पणी गर्दै अब ऊर्जा क्षेत्रबाट समृद्ध सुदूरपश्चिम बनाउनु पर्नेमा जोड दिनुभयो।
यो ऊर्जा क्षेत्रमा हामीले खास गरी राष्ट्रिय प्रसारण लाइन थप हामीले कहीँ जोड्न सकेपछि, स्थापना गर्न सकेपछि हाम्रा के अरे निजी क्षेत्रका जो ऊर्जा उत्पादक हुनुहुन्छ उहाँहरूको लगानी र यसले त्यो राष्ट्रिय प्रसारण लाइनमा हामी जोडेर यसले हामीले भारतमा जाने निर्यात गर्न सक्यौँ भने तब के अरे निजी क्षेत्रको यो ऊर्जा उत्पादन क्षेत्रमा लगानी गर्ने उत्पादकहरूलाई पनि यसले एउटा साहस दिन्छ।
सांसद नारायण दत्त मिश्रले दीर्घकालदेखि अलपत्र रहेको 777 मेगावाटको सेती परियोजना अघि नबढ्नु चिन्ताजनक भएको बताउनुभयो।
एउटा सेती परियोजना, सेती प्रोजेक्ट बन्न खोजेको थियो, त्यो पनि धेरै वर्षदेखि अलपत्र परेको छ। तलको त्यो 400 त्यो बन्न सजिलो थियो, त्यतापट्टि ध्यान दिन पाए हुन्थ्यो। विभिन्न ध्यानहरू अगाडि बढाउँ र अब विद्युतको कमसेकम तपाईँहरूले इपानले हो या अरू कसैले हो, कसले हो, कुनै डोनरले हो, कसले हो, यो अब यो कमसेकम हामीलाई यहाँ बस्ने मौका दिनुभयो, जुटाइदिनु भयो। अब ल सुदूरपश्चिममा पनि विद्युतको विकासको लागि हामी अगाडि बढौँ।
कार्यक्रममा सहभागीहरूले सुदूरपश्चिम प्रदेशमा जलविद्युत, खानी, पर्यटन, जडीबुटी र पर्यटन क्षेत्रमा ठूलो सम्भावना भए पनि नीतिगत अस्पष्टता, पूर्वाधार अभाव र समन्वय कमजोरीका कारण अपेक्षित प्रगति हुन नसकेको निष्कर्ष निकालेका छन्। बजेट विनियोजन प्रणालीलाई पहुँच र पहुँचवालाको प्रभावबाट मुक्त गरी नीतिगत आधारमा अघि बढाउनु पर्नेमा विभिन्न दलका सांसदहरूले साझा आवाज उठाएका छन्। गोजीका योजना बोकेर मन्त्रालय धाउने परम्पराको अन्त्य, राष्ट्रिय सदाचार नीतिको कार्यान्वयन र बजेटको दोहोरोपना रोक्नुपर्ने उनीहरूको मुख्य माग छ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको पुनरुत्थान, सार्वजनिक ऋणको व्यवस्थापन र कर्णाली तथा सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रको न्यायोचित विकासका लागि ठोस योजना ल्याउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। कर्मचारी तन्त्रको ढिला सुस्ती र केन्द्रीकृत मानसिकता अन्त्य गर्दै आगामी बजेटले उत्पीडित र दूरदराजका जनताको वास्तविक समस्या सम्बोधन गर्नुपर्नेमा उनीहरूको जोड छ। समग्रमा बजेटलाई पहुँचवालाको खेलौना नभई सुशासन र समृद्धिको वास्तविक ऐना बनाउनुपर्ने उनीहरूको निष्कर्ष छ। नेकपा एमालेकै सांसद सम्झना देवकोटाले मुलुकको विकास र बजेट विनियोजन प्रणालीलाई पूर्णतः नीतिगत आधारमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
जनताले म पानी खान पाइनँ भनेर आउने कि को कहाँ कुन बस्तीमा खानेपानी नपुगेको त्यो त्यहीँको चाहिँ खानेपानी हेर्ने चाहिँ कार्यालयले हेर्ने। अब जनता मेरो घरमा खानेपानी खान पाइन भनेर आउने दिन बन्द होस्, किनभने सबै पालिकामा खानेपानी हेर्ने संस्था छ, सबै जिल्लामा छ। त्यसले चाहिँ कुन बस्तीको मान्छेले खानेपानी खान पायो पाएन, कुन योजनाहरू सम्पन्न भए, कुन योजनाहरू बाँकी छन्, कुन योजनाहरूमा अब निरन्तर बजेटको कमीले पुरा हुन लागेका योजनाहरू थोरै बजेटको कारणले रोकिएर बसेका छन्।
नेपाल कम्युनिस्ट पार्टी सांसद सावित्री मल्लले मुलुकको विकास र बजेट कार्यान्वयनमा देखिएको बेथिति अन्त्यका लागि तीनै तहका सरकारमा राष्ट्रिय सदाचार नीति लागू हुनुपर्नेमा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता भुवन बहादुर सुनारले आगामी बजेटलाई सरकारको ऐनाको संज्ञा दिँदै यसले उत्पीडित र दूरदराजका जनताको समस्या सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो।
यो वर्ष चाहिँ यो नयाँ यो सरकार जो हामी गर्छौँ हामी गर्छौँ भनेर सरकारले भन्दा हाम्रो खुसी लागेको, कस्तो राम्रो कुरा हो गर्ने भने हामीले त्यो गर्ने सरकार त राम्रो सरकार हो। हामीले सुनेका छौँ यो बन्द चाहिँ उद्योगहरू खुल्ने भनेका छौँ। अब हामी पनि धैर्य हौँ, एक वर्ष त हेरौँ खुल्लियो कि नखुल्ने। हामीलाई के लाग्छ भने हजुरहरू योजनामा हुनुहुन्छ, हजुरले त्यस्ता ठाउँमा पनि सबै बिसवटै चाहिँ बन्द गर्न नसके पनि त्यसलाई क्रमसँग चाहिँ ती बन्द उद्योगहरू सञ्चालन गर्न हजुरले बजेटिङ गरिदिनु पर्यो।
सरकारले ल्याएको योजना बैंकको अवधारणा पहुँच र शक्तिका आधारमा मात्रै चलेको भन्दै उहाँले आलोचना गर्नुभयो। दूर दराजका र उत्पीडनमा परेका समुदायका योजनाहरू योजना बैंकसम्म पुग्ने प्रक्रिया यसले गरिदिनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कंग्रेसका सांसद वासुदेव घिमिरेले आगामी योजना र बजेटमा सैद्धान्तिक कुरा मात्र नभई नीतिगत स्पष्टता हुनुपर्नेमा जोड दिनुभयो। प्रस्तावित गैर आवासीय नेपाली ऐन सम्बन्धी मस्यौदा आगामी संसद अधिवेशनमा प्रस्तुत गर्ने तयारी गरिएको छ। यस सम्बन्धमा गैर आवासीय नेपाली संघ र परराष्ट्र मन्त्रालयबीच आयोजित अन्तर्क्रिया कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनालले यस्तो जानकारी दिनुभएको संघले जनाएको छ। उहाँले संविधानका आकांक्षाहरूलाई अवधारणात्मक आधार र व्यावहारिक कार्यान्वयन दुवै दृष्टिकोणबाट अझ स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। साथै गैर आवासीय नेपालीहरूको अधिकार, भूमिका तथा योगदानलाई समेट्ने गरी ऐनलाई प्रभावकारी बनाउनेतर्फ सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। संघका अध्यक्ष डाक्टर हेमराज शर्मा, संस्थापक अध्यक्ष उपेन्द्र महतो, निवर्तमान अध्यक्ष डाक्टर बद्र केसी, संस्थापक अन्तर्राष्ट्रिय संयोजक भीम उदास, उपाध्यक्ष रोजिना प्रधान राई लगायतले नेपालको संविधानमा उल्लेखित सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारसँग सामञ्जस्य कायम गर्दै गैर आवासीय नेपालीहरूको आकांक्षालाई पनि समेट्नुपर्ने आवश्यकता औँल्याउनुभयो। परराष्ट्र सचिव अमृत बहादुर राईले मन्त्रालयले संघलाई विश्वासिलो साझेदारका रूपमा लिएको उल्लेख गर्दै आगामी दिनहरूमा यो सहकार्य अझ सुदृढ बनाइने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले मुलुकमा सहज अवस्था नरहेको बताउँदै सीमाभित्र बाँधेर सरकारले बजेट ल्याउनुपर्ने अवस्था रहेको बताउनुभएको छ। सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले बजेट निर्माण चलिरहेको र सरकारका अगाडि विभिन्न अप्ठ्यारा सीमा रहेको बताउनुभएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा देखेको इन्धन तथा ऊर्जा सङ्कटका कारण विश्व अर्थतन्त्र प्रभावित भइरहेको, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत संस्थाले मूल्यवृद्धि बढ्ने र आर्थिक वृद्धि घट्ने अपेक्षा गरिसकेको बताउँदै यसको प्रभाव नेपालमा पनि पर्ने बताउनुभयो। सरकारको स्रोत परिचालन क्षमता सीमित रहेको छ। यस्तो परिस्थितिमा पुँजीगत खर्च बढाउने र राजस्व वृद्धि गर्ने चुनौती सरकार सामु प्रमुख रूपमा देखिएको भट्टको विश्लेषण छ।
एउटा त सामाजिक सुरक्षा खर्चको दायरा बढ्दै गइरहेछ, अर्को सार्वजनिक ऋणको व्यवस्थापन गर्ने, त्यसको सावा ब्याज भुक्तानी गर्ने दायित्व बढिरहेछ। सरकारको कुल बजेटको करिब 1/3 त यो सामाजिक सुरक्षा खर्च र सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीका लागि छुट्याउनु पर्ने अवस्था छ। त यो सीमाभित्र रहेर पनि कसरी हामीले सन्तुलित विकास, यहाँले असाध्यै महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि पछाडि परेका ठाउँहरू अथवा पछाडि परेका क्षेत्रहरूका लागि पनि हामीले विकासका आयोजनाहरू त्यहाँ पुर्याउन सक्नुपर्छ, त्यसको कार्यान्वयनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्नुभएको छ। त्यसका लागि हामी पनि उत्तिकै संवेदनशील छौँ।
उहाँले वर्षौंदेखि थुप्रिँदै आएका आयोजनाहरूमा प्राथमिकीकरण आवश्यक रहेको औँल्याउँदै छिटो प्रतिफल दिने र कार्यान्वयन गर्न सकिने आयोजनालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। फास्ट ट्र्याक जस्ता परियोजनामा लामो समयदेखि लगानी भइरहेकाले ती आयोजना प्रभावकारी रूपमा अघि बढ्नुपर्नेमा उहाँको जोड छ। साथै सामाजिक सुरक्षा खर्चको दायरा बढ्दै जानु र सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी दायित्व बढ्नु पनि बजेटका प्रमुख सीमा रहेको उहाँको भनाइ छ। कार्यक्रम अर्थ र व्यापारमा उपाल भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। चालु आर्थिक वर्षको 9 महिनामा वीरगञ्ज नाका हुँदै 6 खर्ब 94 अर्ब 5 करोड रुपियाँ बराबरका वस्तु तथा सामान आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 80 अर्ब 44 करोड रुपियाँ बढी आयात भएको हो। गत आर्थिक वर्षको 9 महिनामा भने 6 खर्ब 13 अर्ब रुपैयाँ बराबरका वस्तु तथा सामान आयात भएको थियो। यो अवधिमा 1 खर्ब 48 अर्ब रुपैयाँको 5 थरीको पेट्रोलियम पदार्थ मात्र आयात भएको छ। यस्तै 62 अर्ब 26 करोड रुपैयाँको फलाम तथा फलामबाट बनेका सामान, 50 अर्ब 40 करोड रुपैयाँको भटमासको कच्चा तेल आयात भएको छ। यसैगरी चालु आर्थिक वर्षको 9 महिनामा 49 अर्ब 13 करोडको मसिनरी तथा पाटपूर्जा, 34 अर्ब 19 करोड रुपैयाँको इलेक्ट्रिक मसिनरी उपकरण र तिनका पाटपूर्जा भित्रिएको भन्सार कार्यालयका सूचना अधिकारी उदयसिंह विष्टले जानकारी दिनुभयो। कार्यालयले 9 महिनाको अवधिमा 1 खर्ब 77 अर्ब 66 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सरकारले सीमा नाकामा थालेको पछिल्लो कडाई र अवैध आयात नियन्त्रणको कदमलाई नेपाल बिस्कुट उत्पादक संघले स्वागत गरेको छ। सरकारको यस निर्णयले धराशायी बन्दै गएको स्वदेशी बिस्कुट उद्योगलाई पुनर्जीवन दिने र उत्पादनमुखी अर्थतन्त्रलाई बलियो बनाउने विश्वास व्यक्त गरेको हो। पछिल्लो समय सीमावर्ती क्षेत्रबाट हुने गरेको अवैध आयातले नेपाली उत्पादनको बजार घटेका कारण चिन्तित रहेका बिस्कुट उद्यमीमा आशा छाएको बताइएको छ। नेपालमा स्थापना भएका कुल 40 बिस्कुट उद्योगमध्ये हाल 17वटा मात्र सञ्चालनमा छन् भने 23वटा उद्योग बन्द अवस्थामा छन्। वार्षिक 15 अर्ब रुपियाँभन्दा बढीको कारोबार गर्ने यस क्षेत्रमा वार्षिक 600 करोड रुपियाँभन्दा बढीको अवैध आयात हुने गरेको अनुमान छ। सरकारको यो कदमले उद्योग, रोजगारी र राजस्व तिनै पक्षलाई सकारात्मक प्रभाव पार्ने संघको विश्वास छ। यदि अवैध आयात पूर्ण रूपमा रोकिएमा उद्योगले हाल सरकारलाई तिर्दै आएको करिब 200 करोड रुपियाँ प्रत्यक्ष कर वृद्धि भए 300 करोड रुपियाँ पुग्ने र थप 5000 भन्दा बढी युवालाई सम्मानजनक रोजगारी सिर्जना गर्न सकिने संघको दावी छ। सरकारले हालै कार्यान्वयनमा ल्याएको 2 दिने सार्वजनिक बिदाको निर्णयलाई पोखराका पर्यटन व्यवसायीहरूले स्वागत गरेका छन्। यस निर्णयले आन्तरिक पर्यटनलाई गति दिएको र सुस्ताएको पर्यटन व्यवसायमा नयाँ आशाको सञ्चार गरेको पर्यटन व्यवसायीको भनाइ छ। यसलाई प्याकेजको रूपमा अगाडि बढाएर ओझेलमा परेका गन्तव्यहरूको प्रवर्धन गर्नुपर्ने उनीहरूको ठहर छ।
5 दिन काम गर्ने र 2 दिन छुट्टी दिने चाहिँ एकदमै राम्रो छ। यसले गर्दाखेरि समग्र अहिले आन्तरिक रूपमा पर्यटनलाई चलायमान बढाउने काम गर्छ। यस्ता कुराले चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिने र हामी नेपाली बिचमा पनि एउटा भ्रमण गर्ने, देश घुम्ने कुरा चाहिँ एकदम सहज बनाउँछ। यसले चाहिँ आर्थिक रूपमा चलायमान बढाउने काम गर्छ। यो राम्रो छ, यसलाई निरन्तर रूपमा गर्नुपर्छ।
पर्यटकीय क्षेत्रहरू पोखरा, लेखनाथ र यस वरिपरिका गन्तव्यहरूमा पर्यटकको उपस्थितिले आर्थिक गतिविधि चलायमान बनाएको पर्यटन व्यवसायीको अनुभव छ।
पोखराका पर्यटन क्षेत्रहरू पोखरालाई मात्रै नभई, लेकसाइडलाई नभइकन पोखरा वरिपरि रहेका क्षेत्रहरूलाई पनि एकदमै आन्तरिक पर्यटन आएर अहिले एकदम चलायमान भएको हामीले अनुभव गरेका छौँ।
सरकारले 2 दिन बिदा दिँदा कोभिड महामारी, भूकम्प, राजनीतिक अस्थिरता जस्ता विभिन्न समस्या झेल्दै आएको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न मद्दत पुग्ने व्यवसायीको विश्वास छ। विद्युतीय गाडी आयात 10% घट्दा इन्धनबाट चल्ने गाडी 51% बढेको छ। इन्धन सङ्कट चुलिँदै गर्दा इन्धन गाडी दोब्बरले भित्रदा चुनौती थपिएको छ। विद्युतीय गाडीको आयात घटेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा विद्युतीय कार आयातमा झन्डै 10%ले गिरावट आएको हो। गत वर्ष 9 महिनामा 7,967 युनिट विद्युतीय कार आयात भएकोमा चालु वर्ष घटेर 7,173 युनिटमा सीमित भएको छ। चालु आर्थिक वर्षमा कुल 16 अर्ब 66 करोड बराबरको विद्युतीय कार भित्रिएका हुन्, जसबाट सरकारले 10 अर्ब 11 करोड रुपियाँ राजस्व पाएको छ। चालु आर्थिक वर्षमा 50 किलोवाटसम्मका 2506 युनिट, 51देखि 100 किलोवाटसम्मका 4083, 101 किलोवाटदेखि 200 किलोवाटसम्मका 574 र 201 किलोवाट माथिका 8 युनिट इभी भित्रिएका छन्। चालु वर्षमा इभी कार आयात घट्दा पेट्रोल कारमा वृद्धि देखिएको छ। 9 महिनाको अवधिमा 4140 युनिट पेट्रोल कार आयात भएको छ। यो गत वर्ष सोही अवधिको तुलनामा झन्डै 51% धेरै हो। गत वर्ष चैतसम्म कुल 2742 युनिट पेट्रोल कार आयात भएको थियो। बजारमा आइस कारको माग बढेसँगै आयात पनि बढेको हो। पछिल्लो समय इन्धन सङ्कट चुलिँदै गर्दा मुलुकमा विद्युतीय गाडीभन्दा इन्धनबाट चल्ने गाडीको संख्या बढ्नुले अर्थतन्त्रमा चुनौती थपिदिएको छ। सामसङ नेपालले सपनादेखि सपनासम्म नामको नयाँ अभियान सार्वजनिक गरेको छ। नेपालमा अग्रणी मोबाइल तथा कन्ज्युमर इलेक्ट्रोनिक्स ब्रान्डका रूपमा सशक्त रूपमा स्थापित सामसङ नेपालले वैदेशिक रोजगारीमा रहेका नेपालीका सपनालाई सम्मान गर्ने प्रतिबद्धतासहित यस्तो अभियान घोषणा गरेको हो। यस अभियानले वैदेशिक रोजगारीमा रहेका नेपालीको योगदानलाई उजागर गर्दै उनीहरूको परिवार र देशका लागि खेलेको महत्त्वपूर्ण भूमिकालाई सम्मान गर्ने जनाइएको छ। यसले सामसङको इनोभेसन मार्फत जीवन जोड्ने उद्देश्यलाई पनि सशक्त बनाउने दावी गरिएको छ। यस अभियान अन्तर्गत सामसङले सामसङ रेमिटमा बेनिफिट नामक पहल सार्वजनिक गरेको छ, जसले रेमिटेन्समा निर्भर परिवारलाई थप सहजता र लाभ प्रदान गर्ने लक्ष्य राखेको छ। यो अफर अप्रिल 24 देखि उपलब्ध हुने जनाएको छ। यस अभियान अन्तर्गत सामसङले आइएमई रेमिट, एनसेल, खल्ती बाई आइएमई र हुलास फिन सर्भसँग मिलेर सामसङका उत्पादन खरिदमा विशेष लाभहरू उपलब्ध गराएको जनाएको छ।
हवस् त आजको लागि अर्थ र व्यापारमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।